नसकेको कारणले हामीले विदेशमा गएर गुजारा गर्नुपर्ने बाध्यता छ। त्यसो भएको कारणले गर्दाखेरि the change starts from the people, है। परिवर्तन जनताबाट सुरु हुन्छ, परिवर्तन तपाईँ हामीबाट सुरु हुन्छ, परिवर्तन मबाट सुरु हुन्छ, परिवर्तन तपाईँबाट सुरु हुन्छ। कि हुँदैन? तर म एक्लोले परिवर्तन ल्याउन सक्छु, तर हामी सबै मिल्यौँ भनेदेखि यो देशमा ठुल्ठुला परिवर्तन हामी ल्याउन सक्छौँ। त्यही परिवर्तनको आवाजले तपाईँलाई आज बोलाइरहेको छ, त्यही परिवर्तनको तपाईँको चाहिँ सन्देशले तपाईँलाई आज पुकारिरहेको छ। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, आदरणीय बेलबारीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सबै मिलेर अब असल नेतृत्वको तपाईँको चाहिँ चयन गर्नुपर्छ। हामीले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबैजनाले भात भान्सा देखेका छौँ, हामी सबैले तपाईँको भात भान्सा गरेका छौँ, छौँ कि छैनौँ? कुहिएको सब्जी मिसाएर तरकारी बनाउन सकिन्छ? कुहिएको सब्जी मिसाएर, फेरि म प्रश्न सोध्दैछु, कुहिएको सब्जी मिसाएर तरकारी बनाउन सकिन्छ? एक छाक खाने तरकारी त हामीले कुहिएको सब्जी मिसाएर बनाउन सक्दैनौँ भने भ्रष्ट दलाल माफिया र विदेशीको इसारामा चल्ने विदेशीको मतियारहरूलाई मिसाएर सरकार र सरकारी बनाउन सक्छौँ हामी? कुहिएको सब्जी मिसाएर तरकारीसम्म बनाउन नसक्ने नेपाली समाजले भ्रष्ट नेतालाई मिसाएर तरकारी र सरकारी किन बनाइराखेको प्रश्न गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि अब हामीले कुहिएको सब्जीको तरकारी नबने जस्तो भ्रष्ट खालका मान्छेहरू, भ्रष्ट पार्टीहरू, भ्रष्ट नेताहरू जसले वर्षौं वर्षसम्म ढाकिरहेका छन्, जसले वर्षौंसम्म जनताको चाहिँ करबाट उठेको बजेटलाई दुरुपयोग गरिरहेका छन्, बेथिति मचाइरहेका छन्, अब त्यस्ता मान्छेहरूले हामीले सरकारी बनाउने हो। त्यसो भएको कारणले गर्दाखेरि अब परिवर्तन ल्याउने हो भने तपाईँहरूलाई म भन्न चाहन्छु, अब तपाईँले मत परिवर्तन गर्नु, अब तपाईँहरूले मत परिवर्तन गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाली जनताले मत परिवर्तन गर्नुपर्छ, नेपाली जनताले मत परिवर्तन गर्नुपर्छ। हामी सबै मिलेर अब यो देशमा परिवर्तन ल्याउनुपर्छ। त्यो परिवर्तनको सुरुवात तपाईँले गरिराख्नु भएको छ, हार्दिक बधाई। पनि तपाईँको चाहिँ अपराधको शिकार हामी बन्न पुग्ने नियतिमा हामी छौँ। हाम्रो देशको चाहिँ सरकार नभएको अवस्था जस्तो हामीलाई लागेको छ, छ कि छैन? है, भएभरको प्रहरी सबै नेताको गोठाला बनाउँदाखेरि ठिक भयो, जनताको ज्यानको गोठाला कोही छ? छैन। मलाई लाग्छ यो बेलबारीमा धेरै ठाउँमा प्रहरी चौकी चाहिएको छ होला, छैन? हो, प्रहरी चौकी चाहिएको ठाउँमा हुँदैन। प्रहरी जति सबै 5000 1000 जना मन्त्रीको पछाडि लगाएको छ हिँडाएको है, नेताको पछाडि लगाएको छ हिँडाएको छ है। यहाँसम्म कि ठुल्ठुलो नेताहरूको घरमा सेक्युरिटी अरे, घरमा सेक्युरिटी गेट खोलिदिने, आफू चढेको गाडीको ढोका पनि खोल्न नसक्ने मन्त्रीहरूलाई पालेर हुन्छ हामीले? हाम्रो सुरक्षामा राख्नु पर्ने प्रहरी त तपाईँको चाहिँ नि मन्त्रीको ढोका खोलिदिनेहरू सेनाले अस्ति सलाम हानेर मात्रै निस्क्यो एउटा प्रहरी, होइन? खुबै गरी खान्छु भन्थ्यो अहिले त त्यो मन्त्रीले, रवैया त उही रहेछ। यस्तो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यतिखेर नेतृत्व नभएको अवस्था हो देशमा। अब असल नेतृत्व खोज्नका लागि तपाईँ हामीले विचार गर्ने कि नगर्ने? यस्तो एउटा नेतृत्व जो नेतृत्व इमान्दार होस् है, एक रुपियाँ पनि भ्रष्टाचार नगर्ने खालको नेतृत्व नेपाललाई चाहिएको कि होइन? हो, देशभक्त नेपाली तपाईँको छैन, देशभक्त नेतृत्व नेपालीलाई चाहिएको कि होइन? हो, भिजन भएको भनेको दूरदर्शी योजनाहरू गर्न सक्ने त्यो खालको दृष्टिकोण भएको नेतृत्व नेपाललाई चाहिएको कि होइन? कि एक कोठा पैसा राखिराख्ने नेतृत्व चाहिएको हो? हजारौँ हजार मान्छेलाई मारेर तपाईँको रगतमा टेक्दै गएर कुर्सीमा बस्ने नेतृत्व चाहिएको हो नेपालीलाई? अब झगडा मात्रै गराउने, झगडा मात्रै गराउने, बारी खन्न नलाउने, खेतो खन्न लगाउने, है, पाइप तान्न नलाउने, खुट्टा तान्न लगाउने नेतृत्व चाहिएको हो नेपालीलाई? यदि त्यसो हो भने अब बेला आएको छ, अब बेला आएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको मत परिवर्तन गर्नु भएन भने यो देशमा परिवर्तन आउनेवाला छैन। त्यसो भएको कारणले गर्दाखेरि यदि हामी परिवर्तनको पक्षमा उभिने मान्छे हौँ भने, यदि हामीलाई परिवर्तन चाहिएको भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले मत परिवर्तन गर्नुपर्छ। त्यो सन्देश लिएर म यहाँ आएको कुरा यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबैजनालाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरू उभिएर सुन्नु परिराखेको छ, तपाईँहरूको खुट्टा कति दुखिराखेको होला भन्ने कुरा म महसुस गर्न सक्छु। तपाईँ घाममा यसरी हेरिराख्नु भएको छ मलाई, होइन, त्यो म महसुस गर्न सक्छु। त्यसो भएकै कारणले गर्दाखेरि मैले अन्तिममा बोल्नुपर्ने हुन्थ्यो होला अरू कार्यक्रमहरूमा, म सुरुमै बोलेँ। अब म बोलिसकेपछि म तपाईँहरूसँग फोटो पनि खिच्न आउँछु। फोटो खिच्ने हो? तपाईँसँग नाच्नु पनि पर्छ, हामीले नाच्नुपर्छ पर्दैन हो? त्यस्तो एउटा नेतृत्व जुन नेतृत्व तपाईँ सँगसँगै हाँसोस्, त्यस्तो एउटा नेतृत्व जुन नेतृत्व तपाईँ सँगसँगै होस्, तपाईँको घर दैलोमा भोलिको दिनमा पनि आओस्, तपाईँको दुःख के छ, तपाईँको सन्चो बिसन्चो के छ भन्ने सोध्ने खालको नेतृत्व, छान्दा भेटिने खालको नेतृत्व, बोलाउँदा बोल्ने खालको नेतृत्व तपाईँलाई चाहिएको छ कि छैन? त्यसो भने त्यो नेतृत्व नै तपाईँको चाहिँ श्रम संस्कृतिले लिएर आइराखेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई चिप्लो बोलेर धोका दिने नेता चाहिन्छ कि रुखो बोल्ने तर झुटो नबोल्ने नेता चाहिन्छ? हो, खस्रो मस्रो तर जे छ त्यही बोल्ने। आज एउटा पोखरीमा है, ठिक छ, ठिक छ, ठिक छ। म भन्दा पनि तपाईँ नै जिन्दाबाद हो। एकछिन यो यतातिर राखिदिनु, यतातिर म यता झुन्डाउदिनँ, डर लाग्छ। एक दुईवटा कुराहरू राख्नु पर्यो भनेर हामी आएका छौँ। हामी सबैजना सन्चै छौँ नि, होइन? हो, धन्यवाद छ। धेरैजना यहाँहरूले सन्चै छौँ भन्नुभयो, तर सबैले सन्चै छौँ भन्नु भएन। सन्चै हुनुहुन्छ? धन्यवाद छ। आज यो हाम्रो देशका लागि ढुङ्गा बोक्ने टिम, श्रम संस्कृतिको टिम छ। यो ढुङ्गा बोक्ने टिमको बेलबारी स्थित नगर समिति घोषणा सभाका अध्यक्षज्यू र मञ्चमा यहाँ अघिल्तिर माथि मैसँग बसिराख्नुहुने अलि ठुल्ठुलो ढुङ्गा बोक्ने है। हाम्रो पार्टीमा नेता सेता हुँदैन क्या, सबै श्रमदाता हो। म पनि ठुलो ढुङ्गा बोकेर कुदिन्छु, सबै यहाँ ढुङ्गा बोक्ने टिम हो। त्यसले गर्दाखेरि यहाँनिर नेता सेता हुँदैन। यहाँ मलाई केन्द्रमा बसेर ढुङ्गा बोक्न सघाउने केन्द्रका श्रमदाताहरू, यो नगरका श्रमदाताहरू लगायत सबैजना श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। र सबैभन्दा धेरै धन्यवाद चाहिँ म यस बेलबारीका आमा बुवा दाजु भाइ भान्जा भन्जी जेन्जी सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रम अलि अनौठो खालको हुन्छ। सुरुमै प्रमुख वक्ता बोल्छ, अनि मात्रै अरू वक्ताहरू एकछिन बोल्नुहुन्छ। हरेक कुरामा हामी फरक छौँ है। मैले अघि भर्खर के भने भन्दाखेरि सुनिन्छ नि यतिको बोल्दा पछाडितिर सुनिन्छ, यसो यसो गरिदिनु त पछाडिकोले सुनिँदो रहेछ, ल बुझिँदो रहेछ। फेरि बुझेन भने मुख मात्रै चलाइरहेछ, के बोल्यो बोल्यो भन्ने हुन्छ होला भनेर। र यो हाम्रो कार्यक्रममा चाहिँ सुरुमै म बोल्छु, किनभने एकछिन उभिँदा उभिँदा खुट्टा दुख्छ, गइहाल्नुहुन्छ। यहाँ तपाईँहरू मेरै कुरा सुन्न आउनु भएको होला जस्तो लाग्छ हो। त्यसो भएको कारणले मै अगाडि आएर बोलेँ र अरू साथीहरूले पनि एकछिन बोल्न चाहनुहुन्छ होला। म बोलिसकेपछि तपाईँहरूसँग म त्यहाँ फोटो खिच्न आउँछु, अनि हामी फोटो खिच्दै गर्दाखेरि उहाँहरूले बोल्नुहुन्छ। त्यो छ हाम्रो चलन चाहिँ है। अलि अनौठो लाग्यो होला आजको, त्यसले गर्दा मैले पहिल्यै यो जानकारी गराइहालेको। हुन त नयाँ नौलो हामी कोही पनि छैनौँ, सबै हामीलाई थाहा छँदैछ। सबैभन्दा पहिला चाहिँ म यहाँहरूले देखाउनु भएको स्वागत सम्मानको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले देखाउनु भएको यो स्वागत सम्मान अत्यन्तै तपाईँको चाहिँ ठुलो स्वागत सम्मान छ। बेलबारी अत्यन्तै राम्रो ठाउँ हो। यो बेलबारी राम्रो त्यसै भएन, तपाईँ जस्ता राम्रो मनका धनी पनि हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि मनका धनी, राम्रा मनका धनी, सुन्दर मनका धनी बस्ने ठाउँ आफै सुन्दर हुन्छ, राम्रो हुन्छ। यो सुन्दर ठाउँ बेलबारीका सुन्दर मनका धनी बेलबारीवासीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
पत्रकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। के हुँदैछ भनेर यहाँहरूले समाचार सम्प्रेषण गरिराख्नु भएको छ। सुरक्षाकर्मी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। उपस्थित सम्पूर्णलाई जो जतिले हाम्रो आवाज सुनिराख्नु भएको छ हार्दिक धन्यवाद दिन चाहन्छु। अनलाइनबाट लाइभमा हेरिरहनु हुनेहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। माया सम्झना छ। पर्सनली मलाई चाहिँ सम्मान खासै नचाहिने हो। यहाँ अनौठो मान्दै हुनुहुन्थ्यो हाम्रो यहाँको नेतृत्व हुनुहुन्छ होला, उहाँले मलाई फेटा लगाइदिन्छु कि फेटा लगाइदिन्छु भन्दै हुनुहुन्थ्यो। मलाई चाहिँ सम्मान होइन श्रमदान चाहिन्छ। के चाहिन्छ? हो, मैले एउटा गीत बनाएको छु। मलाई चाहिँ यो श्रमदान सुरु गर्दाखेरि थुप्रैले मुर्दाबाद मुर्दाबाद पनि भने होइन, गाली थुप्रो गरे। त्यसले गर्दाखेरि मैले चाहिँ एउटा गीत बनाएको छु, गीतबाट म उत्तर दिने गर्छु। मेरो एउटा थोत्रे गिटारसँग भेट भएपछि हामी दुईजनाले एउटा क्रान्ति ल्याउँछौँ है। मेरो आन्दोलनको साथी एकजना छ, त्यो चाहिँ मेरो थोत्रे गिटार है, उसले चाहिँ धुन दिन्छ, म चाहिँ आवाज दिन्छु। सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन श्रमदान देऊ, श्रमदान देऊ। कतिले हर्क साम्पाङ देख्ने बित्तिकै यो त मरिगए पनि हुन्थ्यो भनेर गाली गर्नेहरू पनि छन् यो देशमा। एकछिन म त्यसमा पनि आउँछु। तपाईँहरूले धैर्य धारण गर्नुपर्ने हुन्छ। म एक घन्टाभन्दा धेरै समय तपाईँहरूको लिन्छु, हुन्छ? अल्छी नमानिदिनु होला। मलाई मुर्दाबाद भन यो देश जिन्दाबाद रहोस्, मनाथे मर्दा केही हुन्छ र के हुन्छ र यो देश सधैँ बाँचिरहोस्। तिमी होइन, तिमी मलाई बेसरी गाली गर तर यो देशलाई माया गर है भन्ने खालको एउटा मैले गीत बनाएको छु, त्यसको याद आयो। मलाई सम्मान केही चाहिँदैन है। म यो देशको सबैभन्दा सानो मान्छे हो, सबैभन्दा सानो मान्छे यो देशमा कोही छ भनेर हाजिर जफमा आयो भने हर्क साम्पाङ भनिदिनुहोस्, हुन्छ? हो,